सबैजनालाई ताली ल। यो चाहिँ जेलबाङकै मेरो हिरो भाइ हो फेरि।
रातो पनि होइन, रातो रातो टमाटर चोरेको छु मैले।
नमस्कार, जोहार अनि स्वागत छ मेरो च्यानलमा हजुरहरूलाई। सपना सानी युट्युब च्यानलमा सपनाले धेरै धेरै स्वागत गरिसकेको छ। सबैजनालाई ताली ल। अनि सन्चै हुनुहुन्छ होला है साथीहरू। म त भ्लग पनि कहिले बनाउने कहिले नबनाउने यस्तै भइरहेछ। फेरि हजुरहरूमा चाहिँ एउटा भिडियो लिएर आउने कोसिस गर्दैछु साथीहरू। के कसो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मेरो आज इभिनिङ वाक है, मर्निङ वाक, इभिनिङ होइन है, मर्निङ वाक यसरी सुरु हुँदैछ। मैले डोको बोकिरहेको छु, के के बोकेको छु डोकोमा। अनि आज चाहिँ बिहान बिहानै जङ्गलतिर गइराखेको छु। हामीले चाहिँ रुख किनेर चाहिँ ढालेर दाउरा बनाउनु लगाएको, सो त्यो दाउरा लिन जाँदैछु म। अनि चिर्नलाई मान्छे लगाइसकेको छौँ हामी। म र नजिम घर वालेदिरहेको। अनि यहाँ बन्चरो माग्न आएको। बन्चरो चाहिँ माथि दाउरा चिर्नेहरूको बन्चरो भाँचेको रे, अनि यहाँदेखि मागेर लगेर जाँदैछु। पुग्नु पर्ने त्यहाँ माथि हो। सन्देश फोन अटो हदिर। ए मिपाङ्गा लग्यो हो म। आजभोलि चाहिँ म गाउँमा अलिक काम गरिराखेपछि आफूलाई हिँड्न पनि सजिलो हुन्छ, काम गर्न पनि सजिलो हुन्छ। तर एक दुई दिन छोड्यो भने बेसरी शरीर बिग्रिन्छ, ज्यान बिग्रिन्छ है। त्यो भएर मलाई उकालो यति हिँड्न नि गाह्रो भइराखेको छ। अनि म चाहिँ यो बन्चरो चाहिँ भाँचेको कारणले पुऱ्याइदिने र आउँदाखेरि चाहिँ दाउरा पनि लिएर आउनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नु है त साथीहरू। म चाहिँ हाम्रो घर नजिकैको खोला आइपुगेँ है साथीहरू। यो खोलामा चाहिँ यसरी भाँगोहरू लिएर राखेको छ। यो चाहिँ के गर्ने भन्दा पानीमा यसरी भिजाएर यसको त्यो धागो निकाल्न पर्छ क्या, त्यो भएर त्यो भाँगोहरू पनि नजिक नजिक लिएर राखेको छ। यहाँनिर पनि छ भाँगो। यो भाँगोको त केही पनि खेरै नजाने साथीहरू, सबै काम लाग्छ। अब यसको फल हजुरहरू खानुहुन्छ है, अचार चटनी बनाएर। अनि यसलाई चाहिँ भिजाएर यसको बोक्रा निकालेर फेरि धागो बनाउने हुन्छ। अनि यसलाई चाहिँ फेरि यसको दाउरा चाहिँ आगो बाल्नेमा काम लाग्छ। यस्तो भिरै भिर छ फेरि मेरो गाउँ चाहिँ। म हिँड्ने बाटो देखाइदिउँ त, यहाँ देखाइदिउँ। यति सानो बाटो छ, यहाँबाट लडेपछि यस्तो छ। तर हिँड्न जानेको छु नि मैले। गाह्रो भयो मलाई हिँड्न यहाँ। उकालोमा कति गाह्रो हो। फेरि तराईतिर गर्मी चढिसकेको छ नि त साथीहरू। अनि मैले ज्याकेट लगाएको देखेर यो गर्मीमा के ज्याकेट लगाएर हिँडेको उकालो हिँड्दा नि नभन्नु होला है। हाम्रोतिर अलिक चिसो छ मौसम। यहाँ रहेछ साथीहरू। कपाल नि कस्तो र। ए आकर हो घिसिङ रवा भाँचेर यस्तो भयो रे साथीहरू। म चाहिँ भ्लग बनाउँदैछु ल। कति धेरै चिरेको। ल रवा निकाल। मेरो भाइ र मेरो मामा है साथीहरू। छोटो
मलेसियामा मासु खाने त्यस्तै हुन्छ र कि?
माछा मासु खाने मलेसियामा
यत्तिको हुन्छ त्यहाँ।
त्यो मासु काटेको याद भएछ मेरो मामालाई। ए पानी पनि ल्याएको छु। यो चाहिँ जेलबाङकै मेरो हिरो भाइ हो फेरि। स्याकर पोल्ने स्याला। यति छ।
लिजो।
आज पनि लिजे म यस्तो चप्की चिराने। म चाहिँ लागेँ है त। म चाहिँ अब हिँडेको साथीहरू यहाँबाट। मेरो भारी पुगिसक्यो भन्नाले एकछिन बसेँ, गफ गरेँ साथीहरू। अब चाहिँ निस्किन्छु म। यति बोकेको छु काँचो दाउरा, थोरै बोक्नु सकिन्न, सो मैले अलिकति मात्रै बोकेको छु। अब चाहिँ घर गएर भेट्छु है त साथीहरू। मलाई चाहिँ गाह्रो हुन्छ नि फेरि। म चाहिँ घरमा आइपुगेँ साथीहरू। अनि आजको मेरो कुकम्यान चाहिँ यहाँ अर्कै मान्छे राखेको छु। मेरो कुकम्यान हजुरहरूलाई देखाइदिन पर्दाखेरि ओ कुकम्यान यही हो हाम्रो घरको आजको खुट्टानी। अनि म चाहिँ अब स्कुल जानुपर्छ। अहिले फेरि कमेन्ट समेन्ट हानिदिने फेरि। अहिले खाएर कमेन्ट गरौँला। यहाँ भात पकाएको रहेछ, दाल पनि पाकिसक्यो। ऊ मासु पकाउँदैछ बाबा, मिठो होला जस्तो छ। साथीहरू खाना त खाइसकेँ मैले। ए हात धोएर नि चिसो छ, खाना खाइसकेँ, तर भिडियो बनाउनु त भुलेछु। हतार पनि थियो, त्यो भएर भिडियो बनाउनु पनि भुलेछु। खाँदाखेरि खाना चाहिँ एकदम मिठो पकाएको थियो मेरो बहिनीले है, चाहिँ मामाको छोरी हो। एकदम मिठो पकाएको थियो, मिठो पेटभरि खाएँ पेट। अनि अब चाहिँ म फेरि मैले बनाएको यस्तो यस्तो। अनि म चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ, सो म रेडी हुनलाई यहाँ कोठाभित्र छिरिसकेको छु। मेरो कोठा यस्तै छ साथीहरू। अब चाहिँ म रेडी हुनपर्छ, अब ड्युटी जानुपर्छ है साथीहरू। त्यो भएर म चाहिँ रेडी भइदिएको। ल बाई, अब चाहिँ म साँझ आएर भेट्छु अनि एडिट सिडिट गरेर हालिहाल्छु। ल साथीहरू, हामी स्कुलबाट आएर पनि अब ऊ मेरो सानो भदैनीसँग हामी सिस्नो टिप्न जान आँटेको। अनि म चाहिँ यो डोकोमा टिप्छु, उसले चाहिँ खै तिम्रो उसले चाहिँ यो प्लास्टिकमा टिप्दैछ। यो पनि उसकै घरबाट ल्याएको, उसको घर यही हो अगाडिको, मेरो घर यो। अनि हामी यहीँ नजिकै टिप्ने हो। आज त सिस्नु र ढिँडो त ग्वाम कि ग्वाम खाइन्छ यो चिसो मौसममा है साथीहरू। अनि आजभोलिको गाउँघरको खाना यही हो। यस्तै बारीमा आउन पर्छ हामी सिस्नु टिप्नलाई। हामी चाहिँ आजको हाम्रो खाना यसरी उ गर्दैछौँ, खानाको जोह गर्दैछौँ। अब के कति कसरी खाइन्छ हेर्दै जानु होला भिडियो अन्तिम। कति सानो सानो, कति सानो सानो यार यो। हत्तेरी यो के भएको यार, यसो हेर्नु त, माखाको टाउको भन्दा त ठुलै छैन, अरूको कति ठुलो ठुलो फलेको। यो बारीमा चाहिँ के भयो, बाक्लो भयो जस्तो छ। अनि आज ढिँडो र सिस्नो खाने प्लानमा हो हामी दुई घरको चाहिँ। अनि यो अरूको घरको त ठुलो ठुलो छ त जाउँ। ल सिस्नुको बारी यहाँ हो है साथीहरू, फेरि हाम्रो ऊ यता हरियो छ। सुरु गरौँ अब हामी, कहाँबाट सुरु गर्ने होला? म हो यसरी टिप्छौँ हामी, टिप्छौँ यसरी। यहाँ सिस्नो टिप्न आउँदाखेरि चाहिँ यो बारीमा मैले टमाटर चोरेको छु है साथीहरू। यति चोरेको छु, यति रातो रातो पनि होइन, रातो रातो टमाटर चोरेको छु मैले। अब चोर गया हम भाग गया। अनि मेरो सिस्नो चाहिँ यति पुगिसक्यो होला, दुईजनाले खाने हो, त्यो भएर यति पुग्यो होला जस्तो लाग्यो। पुग्यो होला सायद, पुग्यो होला।
अनि मेरो भदैनीले चाहिँ पुऱ्याएकै छैन, ऊ टिपेको टिपे, आत्था आचो गरेर टिपेको टिपै छ। मेरो चाहिँ पुग्यो। यहाँ टमाटर छ, तल चाहिँ सिस्नो। अब चाहिँ म जान्छु। हाम्रो घर साथीहरू, यो चाहिँ हाम्रो घर हो है। यस्तो छ। यहाँ सिस्नो लिएर आएको। अब हजुरहरूलाई देखाउनै पर्यो फेरि यो हातले, यो हातले हजुरहरूलाई देखाउनै पर्यो। काँक्रा फल्यो। हामी घर आइहाल्यौँ अब, यहीँ नजिकै टिपेको। यता ब्याकग्राउन्डमा हाम्रो घर, माइती घर। मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। ए, आकनु काप्ची लाङ्के। ल, अब हामी छुट्टियौँ। उसको घर यही हो, माथिको सँगै छ हाम्रो घर। Bye bye. यसरी ढिँडो बनाउँदैछु साथीहरू। अनि यहाँ पोलेर पुरा हातभरि आएर पोलेर हैरान छ। यसरी बनाउनु पर्छ ढिँडो चाहिँ। अनि यसरी बनाएर फेरि अहिले सिस्नो बनाउनु पर्छ। त्यो भिडियो पनि म हजुरहरूलाई देखाउँछु ल। आजको हाम्रो खाना हजुरहरूलाई सेयर गर्छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु है त। अब चाहिँ म यो सिस्नो बनाउने प्रोसेसमा छु। अब सबैजनाको छुट्टा छुट्टै तरिका हुनसक्छ है सिस्नो यो यसरी बनाउन पनि। मैले कता कता टिकटक फेसबुकतिर देखिरहेको हुन्छु छुट्टा छुट्टै तरिकाले बनाएको, कसैले यसैमा मसला के के हालेर बनाएको, तेल हालेर बनाएको। मैले चाहिँ यहाँ पानी उमालेँ, पानी उमालेर चाहिँ यो सिस्नो हालेको छु। एकदम सिम्पल तरिका। मैले योमा पानी, नुन अनि त्यसपछि पिठो बाहेक केही राख्दिनँ। यो पिठो चाहिँ राख्न पर्छ, मकैको पिठो। यसरी सबैजनाको अब आफ्नो आफ्नो तरिका हुनसक्छ है साथीहरू। हाम्रो तरिका चाहिँ यही हो, पानी उमाल्ने, त्यसपछि सिस्नो राख्ने अनि अलिकति यसरी पिठो राख्ने, भइहाल्छ। कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला है त साथीहरू। अनि कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। गाउँले भ्लग यस्तै छ, गाउँले खाना यस्तै छ। अब यसरी बनाउँछु। योमा पिठो अलिक कम भए जस्तो लाग्यो, फेरि अलिकति हाल्छु। अनि फेरि अब योभन्दा अलिकति मसिनो भयो भने देखाउँला।
झोल मात्र हुन्छ।
दालमा अलिअलि है दाल। अच्छा, मेरो खाना म चाहिँ खाएँ ल। अब यसरी थाल यसरी समात्नु भनेको यो हजुरहरूलाई देखाउनु हो, बुझ्नु होला। अनि मैले चाहिँ किन यसरी खाएको भन्दाखेरि, अब यहाँ लाइट बालेर किन खाइरहेको भन्दाखेरि यो हाम्रो भान्सा घरको बत्ती चाहिँ सानो छ, बल्ब सानो छ, त्यो भएर चाहिँ अब यसरी लाइट बालेर हजुरहरूलाई देखाउनलाई मात्रै यसरी खाएको हो। अनि आजको खाना चाहिँ म आधी खाइसकेँ। अघि चाहिँ यो लाइट मसँग थिएन, सो भिडियो बनाउन पाइनँ साथीहरू। अनि अहिले चाहिँ यो आधी, अब यति खाएपछि मलाई चाहिँ पुग्छ। आज चाहिँ यो खाना हो भन्ने कुरा पहिले नै थाहा पाइसक्नु भएको छ साथीहरू। अब म चाहिँ फेरि हजुरहरूको अगाडि खान्छु, लाजै नमानेर। हजुरहरू पनि खानुहुन्छ भने दिन्छु, लाउनु। यो चाहिँ एकदम मेरो फेभरेट खाना हो है साथीहरू।
कति मिठो, कति मिठो, पैसा परेन र पनि यति मिठो। बजारमा चाहिँ स्वादिष्ट पैसा महँगो हालेर खानुपर्छ, तर हेल्थको राम्रो लागि राम्रो हुन्न नि, हेल्दी हुन्न। गाउँले खाना त अब काम पनि हुन्छ, खाना पनि त्यस्तै राम्रो, सबै राम्रो छ गाउँमा। सिद्धो। अब थाल पनि चाट्ने होला। कति मिठो, कति मिठो मेरो पुरानो थाल। मेरो पेटै ठुलो भइसक्यो, ढिलो भयो भने अनि सिस्नु भयो भने अलि ज्यादा जान्छ, त्यो भएर पेट फुलिसक्यो साथीहरू। अब राति सुत्ने हो, पच्छ कि पच्दैन फेरि त्यो पनि समस्या छ। ल म खाना खाइसकेँ है साथीहरू। मैले लाइट यसरी राखेको थिएँ, यसरी ऊ केही देखिँदैन। ऊ तल नाचिरहेछ एकजना चाहिँ। अनि म चाहिँ खाना खाएर सिधाइसकेँ, अब हात धुन्छु, त्यसपछि म मेरो भिडियो इन्डिङ चाहिँ फेरि रुममा गएर गर्छु है त साथीहरू।